वृष्टि र बतासहरू, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठो
परमेश्वरलाई धन्यवाद है। प्रभुलाई धेरै धेरै धन्यवाद। हामीलाई यस्तो राम्रो ठाउँमा प्रभुले ल्याउनु भयो। अनि हामीलाई यहाँ अगुवाई गर्ने हाम्रो आदरणीय घनश्याम दाई दादा हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै हामी धन्यवाद दिनेछौँ। आमेन। परमेश्वरलाई धन्यवाद। अनि हामी धन्यवाद दिनेछौँ हाम्रो ड्राइभिङ गर्ने भाइहरूलाई पनि, हामीलाई कति आनन्दसँग सुरक्षा साथ यहाँ ल्याउनु भयो। प्रभु हाम्रो साथमा हुनुभयो है। अनि हामीलाई नि अब भाइले जहाँ भन्यो त्यहीँ ल्याइदिनुहुन्छ। परमेश्वरलाई धन्यवाद, उहाँलाई नि धन्यवाद। अनि हजुरहरू सही सलामत आइपुग्नु भएको छ नि, होइन? अनि सबै त ठिक हुनुहुन्छ नि? प्रभुलाई धन्यवाद, परमेश्वरको महिमा भएको होस्। हामी यसरी यस्तो राम्रो सुन्दर ठाउँ है, कति खुसी आनन्द छौँ नि। परमेश्वरलाई धन्यवाद। अब हामी सुरु गर्नेछौँ। अनि आजको दिन एउटा क्रोस गाएर अनि हामी सुरुको प्रार्थना गर्नेछौँ।
जय मसीह। आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर आजको हाम्रो सेवालाई सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनभने प्रभु तपाईँको योजना कति महान छन्, कति अचम्मको छन्। हाम्रो यो विवेकहरूले त्यसलाई मनन गर्नु पनि हामी सक्दैनौँ प्रभु। तपाईँको कामको निम्ति, महान कामको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जुन उद्देश्य, जुन योजना लिएर तपाईँले हामीलाई यो ठाउँमा ल्याउनुभयो, हामी तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदछौँ प्रभु येशू। हामी प्रार्थना गर्दछौँ, तपाईँले हाम्रो बाटोमा सुरक्षा दिनुभयो प्रभु। अनि अब हामी सुरु गर्नेछौँ। हामी गाउने, बजाउने सबैलाई तपाईँ पवित्र आत्माको अभिषेकमा गाउनुलाई, बजाउनुलाई तपाईँले शक्ति दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ प्रभु। हामी यो ठाउँमा रहेर जे जति गर्नेछौँ, त्यो सबै कुराबाट चाहिँ परमेश्वर तपाईँको महिमा हुनुपर्दछ। धन्यवाद छ। अनि यहाँ ल्याउने सबै किसिमका आत्मिक अन्धकारको शक्तिहरूलाई हामी येशूको नाउँमा बाँध्दछौँ, येशूको नाउँमा इन्कार गर्दछौँ प्रभु। अनि तपाईँको उपस्थितिलाई हामी यो ठाउँमा स्वागत गर्दछौँ प्रभु। तपाईँले वचनमा भन्नुभएको छ, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ, तिमीहरूको बिचमा म छँदैछु भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ प्रभु येशू। तपाईँलाई हाम्रो हृदयमा, हाम्रो माझमा तपाईँलाई स्वागत गर्दछौँ प्रभु। अनि सबै थोक बनाउनुहुने, सृष्टि गर्नुहुने तपाईँ नै हुनुहुन्छ प्रभु। साँच्चै नै यो पानीहरू, त्यो सबै कुराहरूलाई पनि हामी येशूको नाउँमा रोकिने आज्ञा गर्दछौँ प्रभु। तपाईँले सहायता गर्नुहोस् तपाईँको महिमाको निम्ति। धन्यवाद छ। सुरुदेखि अन्तसम्म तपाईँको उपस्थितिको हामी माग गर्दछौँ यो ठाउँमा। धन्यवाद छ येशू प्रभुको नाउँमा, आमेन।
बतासहरू, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बाटाहरू, जीव जीवातहरू, उज्याला दिन अनि रातहरू। अनौठा बाटाहरू, जीव जीवातहरू, उज्याला दिन अनि रातहरू। असंख्य जातिहरू, विभिन्न रीतहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको उपासना। मान्छे मान्छेको सब भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता। आमेन। गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो। मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो। मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले। माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है। घरको जीवन छैन यहाँ अँधेरी जग्गा, खोज्नेहरूलाई जीवन दियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश पनि देऊ गीतको भाकाले। सत्यको सन्देश पनि देऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है। आमेन। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पक्षीहरू म सुन्छु गाएको। सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जब पिताले एकलौटी पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढे, उद्धार मेरो गरे रगत बहाई। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जय ध्वनि साथ येशू संसारमा आउँछ, असीम आनन्द साथ लैजान्छन् उहाँ। विनम्र साथ उनलाई उहाँ पुज्नेछु। महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको, कति
यो बादलहरू हेरेर नै उहाँको कामहरू विचार्न सक्छ। हेर्नु त, माथि आकाशमा हामीले हेऱ्यौँ कि त्यो बादल हामीले यहीँ नजिकै देखेको जस्तो निलो, सेतो, होइन, अलिअलि कलरहरू मिसिएको। त्यो कुराहरू, यो प्रकृतिको चिजहरू देखेर पनि हाम्रो परमेश्वर चाहिँ कति बुद्धिमान, होइन, कति असल हुनुहुँदो रहेछ भन्ने कुरा हामीले यो कुराहरूबाट पनि महसुस गर्न सक्छौँ, विचार गर्न सक्छौँ। आमेन।
येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम अगम्य आनन्दले हृदय हे ईश्वर पुकार्छु, दया मलाई दर्शाऊ। बोलाउन भन्दा पहिला नै भन्छन्, म तिम्रो साथ छु, म तिम्रो साथ छु। हे येशू तिम्रो प्रेम अन्धकार घाटीमा मलाई हिँड्नु छ। मृत्यु र जोखिमको धेरै नै यात्रा छ। गोठालो भई प्रभु डोर्याउनुहुन्छ, अनन्त साथी भई, अनन्त साथी भई। हे येशू तिम्रो प्रेम कति र कमीको मलाई केही डर छैन। हरियो चौरमा मलाई निर्धक्क छ। भोजन जलले तृप्त म हुन्छु, ख्रीष्ट मेरो साथ छ, ख्रीष्ट मेरो साथ छ। हे येशू तिम्रो प्रेम ईश्वरको भवनमा स्तुति सधैँ गर्छु। सम्पूर्ण हृदयले उनलाई सधैँ भज्छु। स्तुति प्रशंसा योग्य ईश्वर, हालेलुया आमेन, हालेलुया आमेन। येशू तिम्रो प्रेम। आमेन। मुटुभरि भरि छाती वरिपरि मेरो प्रभुको माया नाप्न सक्दैन, अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टको प्रेममा डुब्छु, ख्रीष्टको प्रेममा भुल्छु म सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ बाधा? उनको प्रेम आकाशभन्दा अग्लो, सागरभन्दा गहिरो, अत्यन्त दामी, भेदभाव रहित, अवर्णनीय। उनको प्रेम आकाशभन्दा अग्लो, सागरभन्दा गहिरो, अत्यन्त दामी, भेदभाव रहित, अवर्णनीय। सित्तैमा पाइने कहिले नपुग्ने, सित्तैमा पाइने कहिले नपुग्ने, कसले दिन्छ यस्तो प्रेम हाम्रै मुक्तिदाता येशू। मुटुभरि भरि छाती वरिपरि मेरो प्रभुको माया नाप्न सक्दैन, अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टको प्रेममा डुब्छु, ख्रीष्टको प्रेममा भुल्छु म सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ बाधा?
ल आउनुहोस्, हामी परमेश्वरको नामलाई घोषणा गर्नेछु। मेरो साथसाथ हजुरहरू पनि गर्नुहोस्। हालेलुया। परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ।
परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ।
परमेश्वर हाम्रो सहारा हुनुहुन्छ।
परमेश्वर हाम्रो सहारा हुनुहुन्छ।
परमप्रभु संसारभरिका परमेश्वर हुनुहुन्छ।
परमप्रभु संसारभरिका परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट।
परमेश्वर हाम्रो चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ।
येशू ख्रीष्ट हाम्रो चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ।
आउनुहोस्, हामी ताली बजाएर परमेश्वरको नाम घोषणा गर्नेछौँ। हालेलुया, हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। तपाईँ हाम्रो सहारा हुनुहुन्छ। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ नै हाम्रो गोठालो हुनुहुन्छ। प्रभु,
तिर म आफ्नो आँखा उठाउँछु। मलाई गोहार कहाँबाट आउँछ? मलाई गोहार परमप्रभुबाट नै आउँछ, जसले स्वर्ग र पृथ्वी सिर्जनुभयो, जसले स्वर्ग र टिस्युले पुस्नु न,
सुन्नुहोस् सबैको जय मसीह।
जय मसीह।
सुन्नुहोस्,
बस्नु बस्नु, छेक्यो छेक्यो छेक्यो
निनवे सहरमा कतिजना मान्छे थियो? निनवे सहरमा कतिजना मान्छे थियो? थाहा छैन? निनवे सहरमा कतिजना मानिस थिए?
अब हेर्नुलाई त 3 दिन भनेको थियो है।
ना, त्यहाँ लेखा छ।
ए लेखेको छ यहाँ, हेर्नु चाहिँ पाएन।
सुन्नुहोस्, परमेश्वरले योनालाई निनवे सहरमा पठाउनु भयो।
छेक्यो छेक्यो छेक्यो।
निनवे सहर चाहिँ अन्य जाति असिरियाको राजधानी, अहिलेको सिरिया भनौँ न, त्यसको राजधानी थियो त्यतिखेर। अनि त्यतिखेर पनि योनाको समयमा 1,20,000 मान्छे बसोबास गर्थे। अनि त्यहाँका मान्छेहरूले परमेश्वरलाई चिनेका थिएनन्, तिनीहरू अन्य जाति थिए। अनि अहिलेको शब्दमा भन्ने हो भने उनीहरू परमेश्वरलाई नचिनेका अन्य जातिहरू, अख्रिस्टियनहरू थिए। अनि तिनीहरूलाई विनाश गर्नुभन्दा अगाडि परमेश्वरले योना अगमवक्तालाई सुसमाचार प्रचार गर्न पठाउनुहुन्छ। तर निनवेको मान्छेले इजरायलीहरूलाई धेरै दुःख दिएको कारणले गर्दाखेरि योनाको मनमा चाहिँ त्यो निनवेको मान्छे बाँचोस् भन्ने इच्छा थिएन। त्यसैले उनी त्यहाँ जानु सट्टा टार्सिसतिर भाग्छन्। तर परमेश्वरले अन्तमा उसलाई त्यहाँ पुर्याउनु भयो। र अहिले म तपाईँ सबैजना एकचोटि उभिनुहोस्, छाता तल राख्नुहोस्, उभिनुहोस्, छाता राख्नुहोस् एकछिन। अनि यो भ्यालीलाई हेर्नुहोस् त, यो भ्यालीलाई हेर्नुहोस्। हामीले काठमाडौँ भ्यालीमा कति मान्छे बसोबास गर्छ? 40देखि 50 लाख मान्छे। हेर्नुहोस् त त्यहाँनिर 40देखि 50 लाख मान्छेहरू यो भ्यालीमा बस्छ। अनि परमेश्वरले यो भ्यालीको कति वास्ता गर्नुहुन्छ? आमेन। त्यो शैतानले काठमाडौँ भ्यालीको इतिहासलाई हेऱ्यो भने शैतानले चाहिँ कसरी यो भ्यालीमा विभिन्न किसिमका कुराहरू उत्पत्ति गरेर त्यसलाई आफ्नो कब्जामा पार्न सफल भयो। अनि आज अहिले हामी सबैले हात उता बढाउन सहरतिर है। अनि पहिलो कुरा यो सहरतिर है, जो सहरमा है, यो भ्याली त्यता हेर्नुहोस्। र पहिलो कुरा म तपाईँलाई के भन्छु भने, तपाईँले प्रार्थना गर्नुभन्दा अगाडि तपाईँले एउटा प्रार्थना गर्नुहोस्, प्रभु मलाई यो भ्यालीको मानिसहरूप्रति प्रेम दिनुहोस्। पहिलो कुरा त्यो प्रार्थना गर्नुहोस्, यो भ्यालीमा बसोबास गर्ने मानिसहरूप्रति मलाई प्रेम दिनुहोस्। यो मानिसहरूलाई म प्रेम गर्न सक्छु, यो मानिसहरूलाई म वास्ता गर्न सक्छु। तपाईँको हृदयबाट प्रार्थना गर्नुहोस्,
Hallelujah, hallelujah, hallelujah,
किनकि यी मानिसहरूले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चिनेका छैनन्।
hallelujah.
यी मानिसहरूको प्रति मेरो हृदयमा तपाईँको परमेश्वरको प्रेम खन्याउनुहोस् र उनीहरूलाई म प्रेम गर्न सक्छु, उनीहरूको वास्ता गर्न सक्छु। तर यी मानिसहरूले ठाउँ ठाउँमा विभिन्न किसिमका देवी ठाउँहरू स्थापना गरेर है उनीहरूलाई बहकाएको छ, उनीहरूको जीवनलाई त्यसैमा रमाउँदै आइरहेको छ। अनि तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वर तपाईँ आउनुहोस् यो भ्यालीमा,
तपाईँ आउनुहोस्,
काठमाडौँ भ्यालीमा तपाईँ आउनुहोस् र तपाईँले राज गर्नुहोस्,
प्रभु तपाईँ आउनुहोस्,
तपाईँले राज्य गर्नु,
तपाईँले राज गर्नुहोस्।
तपाईँको राज्य
परमेश्वर तपाईँ आउनुहोस्, पवित्र आत्मा तपाईँ आउनुहोस् र तपाईँ यो भ्यालीको राजा हुनुहोस्। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु। प्रभु येशू तपाईँले भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु। अनि त्यो चट्टान प्रभु येशू तपाईँ हुनुहुँदैछ। अनि तपाईँ यो भ्यालीको चट्टान बन्नुहोस्। तपाईँ मात्र यो भ्यालीको राजाहरूका राजा बन्नुहोस्, प्रभुहरूका प्रभु बन्नुहोस् प्रभु। हालेलुया। हे रबा शखा रबा ओ रबा शीतला
ओ परमेश्वर, तपाईँलाई राज्य गर्नुहोस् प्रभु। प्रभु तपाईँलाई राज्य गर्नुहोस् प्रभु, तपाईँलाई धेरै धन्यवाद, धन्यवाद।
साँच्चै नै प्रभु तपाईँ स्वर्गबाट ओर्ली आउनुहोस् र तपाईँ राज्य
अनि यो भ्यालीमाथि शासन गर्ने शैतानको शक्तिलाई बाँध्नुहोस् प्रत्येक परमेश्वरको आत्माले त्यो अन्धकारको शासन गर्ने त्यो दुष्ट साप, त्यो अन्धकारको शक्ति, त्यो विरुद्धताको शक्तिहरू, निर्दोष रगत बगाउनेलाई, त्यो मूर्ख आत्मालाई येशूको नाउँमा बाँध्दछु।
हो परमेश्वर, धन्यवाद। सम्पूर्ण शक्तिलाई हामी नाश
हालेलुया। र प्रभु तपाईँको शान्ति यस ठाउँमा फुकाउनुहोस्। अनि सबै दुर्घटनाका आत्मा, अनि प्रत्येक दिन मान्छेहरूको दुर्घटनाबाट जो मृत्यु भएको छ, ती सबै असामयिक मृत्युको आत्मालाई पनि हामी येशूको नाममा बाँध्दछौँ। त्यसको शक्तिलाई हामी येशूको नाउँमा कुल्चिँदछौँ। प्रभु तपाईँले यो देशलाई बचाउनुहोस्। प्रभु यो देशले आफ्नो सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्टलाई पुकारा गर्न सकोस्। प्रभु उनीहरूको आत्मिक आँखा खोलिदिनुहोस्। तपाईँलाई प्रार्थना गर्दछु, तपाईँको शक्ति खनाउनुहोस्, तपाईँको अभिषेक खनाउनुहोस् प्रभु।
खन्याउनुहोस् प्रभु, अभिषेक खन्याउनुहोस्,
मानिसहरूको सबै जुवाहरूलाई भाँचिदिनुहोस् र उनीहरूलाई स्वतन्त्र बनाउनुहोस्।
स्वतन्त्र बनाइदिनुहोस् प्रभु येशू।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
धन्यवाद छ।
आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा।
आउनुहोस् पवित्र आत्मा।
र कसैलाई विशेष प्रार्थना गर्ने प्रेरणा दिनुभएको छ भने तपाईँ गर्न सक्नुहुन्छ ठुलो स्वरले।
हालेलुया,
र हामी यो पनि प्रार्थना गरौँ, हाम्रा पिता पुर्खाहरूले जसरी यो भ्यालीमा आएर उनीहरूले मूर्ति पूजा, तन्त्रमन्त्र स्थापना गरे र आफ्नो सृष्टिकर्ता परमेश्वरलाई त्यागेर शैतानका शक्तिलाई स्थापना गरे, हामी त्यो पापलाई क्षमा मागौँ।
हालेलुया। परमेश्वर हो, प्रार्थना गर्दछौँ हाम्रो पिता पुर्खाले गरेका ती त्यागेर त्यो अन्धकारका शक्तिहरूलाई पुजेका छन् प्रभु, ती सबै अन्धकारका शक्तिहरूलाई येशूको नाममा हामी बाँध्दछौँ।
प्रभु हामी प्रार्थना गर्दछौँ, हाम्रा पिता पुर्खाहरूले आफ्नो सृष्टिकर्तालाई त्यागेर शैतानका शक्तिहरूलाई यस ठाउँमा ल्याएर त्यति छ परमेश्वर त्यो पाप हामीलाई क्षमा गर्नुहोस्।
हामी प्रभु, यो ठाउँमा तपाईँ परमेश्वर।
प्रभु त्यो एक तिहाई शैतानका शक्तिलाई हामी येशूको नाममा बाँध्दछौँ।
हालेलुया। येशूको नाममा बाँध्दछौँ हामी येशूको नाममा। हालेलुया। प्रभु तपाईँ परमेश्वर। हालेलुया।
यो उपत्यकामाथि शासन गर्ने ती एक तिहाई शैतानका शक्तिहरूलाई, त्यो लुसिफरको आत्मालाई, त्यो पुरानो साप दियाबलसको आत्मालाई हामी येशूको नाममा बाँध्दछौँ।
शक्तिहरूलाई हामी येशूको नाममा बाँध्दछौँ, येशूको नाममा बाँध्दछौँ, बाँध्दछौँ हामी येशूको नाममा, कुल्चिँदछौँ येशूको नाममा।
त्यसको शक्तिलाई कुल्चिँदछौँ। हालेलुया, हालेलुया। र प्रभु तपाईँको विश्वासलाई हामी यस सहरमा फुकाउँदछौँ, तपाईँको पवित्र आत्मालाई हामी यस ठाउँमा फुकाउँदछौँ प्रभु।
फुकाउँदछौँ, फुकाउँदछौँ,
तपाईँका स्वर्गदूतहरूलाई हामी यस ठाउँमा फुकाउँदछौँ। प्रभु तपाईँले यस ठाउँमा भ्रमण गर्नुहोस्।
फुकाउँदछौँ। भ्रमण गर्नुहोस् प्रभु, तपाईँ हस्तक्षेप गर्नु, ल्याउनुहोस् प्रभु,
हामी प्रार्थना गर्छौँ तपाईँका प्रार्थनाका योद्धाहरूलाई तपाईँले यस सहरमा ल्याउनुहोस् प्रभु, र हरेकलाई प्रार्थना गर्ने आत्मा दिनुहोस्।
आत्मा दिनुहोस् प्रभु,
तपाईँले प्रत्येक मण्डलीमाथि तपाईँको पवित्र आत्माको झरी वर्षाउनुहोस् र मण्डलीलाई बिउताउनुहोस् प्रभु, प्रार्थना गर्नलाई ल्याउनुहोस्।
वर्षाउनुहोस् प्रभु येशू, बिउताउनुहोस् प्रभु तपाईँ।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ येशूको नाममा। हुन्छ, हामी वचनमा जाउँ। भजन सङ्ग्रह 149 हेर्नु त, भजन सङ्ग्रह 149, हजुर 149 को 6 देखि 9 पदसम्म हामी हेर्नेछौँ। हालेलुया शब्दको अर्थ के हो भन्नु त? हालेलुया शब्दको अर्थ यस्तै होस् होइन?
परमेश्वरको महिमा होस्। विजय।
हालेलुया शब्दको अर्थ सुन्नुहोस्, हालेलुया शब्दले परमप्रभुको प्रशंसा होस्, परमप्रभुको विजय होस्, अनि त्यसको अर्को अर्थ चाहिँ शैतानमाथि दण्ड होस्। यो दुवै कुरा हुन्छ है। जब हामीले हालेलुया भन्छौँ, परमेश्वरको प्रशंसा होस्, अनि जसरी परमेश्वरको प्रशंसा हुन्छ त्यहाँनिर शैतानमाथि दण्ड पनि आउँछ। आमेन। त्यसैले हामीले हालेलुया शब्दमा जुन शक्ति छ त्यसलाई हामीले ठिकसँग प्रयोग गर्न सक्नु पर्यो। अनि यहाँनिर 6 पदमा भनेको छ, तिनीहरूको मुखमा परमेश्वरको स्तुति रहोस् र तिनीहरूको हातमा दुई धारे तरबार रहोस्। अब हेर्नुहोस् त, परमेश्वरको मुखमा, तिनीहरूको मुखमा परमेश्वरको स्तुति रहोस्। त्यसैले हामी क्रिस्चियनहरूको लडाइँ गर्ने एउटा आत्मिक लडन्त छ है।
लडन्त गर्ने एउटा तरिका के भने हामीले परमेश्वरको स्तुति प्रशंसा गर्नुपर्छ नि, जुन हामीले गऱ्यौँ, परमेश्वरलाई धेरै धन्यवाद होस् है। त्यो चाहिँ हृदयदेखि नै जब हामी परमेश्वरको नाउँलाई उचाल्दछौँ। सुन्नुहोस्, मैले कतिवटा कुराहरू अहिले रिसर्च गरिरहेको छु। यदि हामीले यहाँनिर स्तुति प्रशंसा गऱ्यौँ भने यो क्षेत्रमा परमेश्वरको स्वर्गदूत पनि आएर बसिरहँदो रहेछ।
आमेन।
अनि अहिले हालसालै एकजना परमेश्वरको एकजना दास त्यो अमेरिकाको एउटा सहरमा उनीहरूले त्यो बेलामा 80 वर्ष अगाडि उनीहरूले ठुलो जागृति लिएर आएको थियो। अनि त्यो सहरमा मान्छेहरू त्यतिखेर हस्पिटल जानु सट्टा चर्चमा आउँथे। सुन्नुहोस्, मान्छेहरू हस्पिटल जानु सट्टा चर्चमा आउँथे, किनकि चर्चमा जाँदाखेरि निको हुन्छ भनेर त्यहाँ पैसा तिर्न नि परेन, निको हुन्छ भनेर चर्चमा आउँथे। मैले त्यही अवस्था मैले भनिरहेको छु, प्रभु त्यो अवस्था हाम्रो चर्चमा पनि आओस्। आमेन। त्यो डक्टरहरूले चाहिने नचाहिने त्यसै पनि 4-5 लाख पैसा खाइदिइहाल्छ है। त्योभन्दा उनीहरू परमेश्वरको उपस्थितिमा आएर उनीहरू त्यहाँनिर निको हुन सक्यो भने उनीहरूले एउटा त आफ्नो सृष्टिकर्तालाई चिन्छन्, उनीहरूको स्वास्थ्यमा पनि दुःख पाउनु पर्दैन। त्यसैले त्यो हुन सकोस्। अनि त्यसपछि त्यो जागृतिपछि मान्छेहरू त्यतिकै अब हराए। अनि पछिबाट एकजना परमेश्वरको दास त्यो ठाउँमा प्रार्थना गर्न जाँदाखेरि अनि स्वर्गदूतले उसले स्वर्गदूतको दर्शन पाउँछ। अनि स्वर्गदूतले उसलाई के भन्छ भने, मैले यहाँनिर चङ्गाइको प्रार्थना गर्ने मान्छे 80 वर्षदेखि पर्खिरहेको छु, अनि कोही पनि आइरहेको थिएन। अनि बल्ल त्यो मान्छे जान्छ। अनि त्यसपछि उसको सेवकाईमा यति ठुलो चङ्गाइको काम भयो कि त्यहाँनिर हामीले सुन्नुहोस्, प्रार्थना गर्दाखेरि स्वर्गदूतहरूले परमेश्वरको चङ्गाई लिएर जाँदो रहेछ क्या खास। अनि त्यो कुरा उनलाई प्रकट भएको छ। त्यसैले हामीले जहाँ जहाँ ठाउँ ठाउँमा गएर प्रार्थना गर्छौँ नि, यो प्रार्थना खेर जाँदैन।
आमेन।
अनि हामीले प्रार्थना गरिराखेका छौँ, परमेश्वरले काठमाडौँको 40 देखि 50 लाख मानिसहरू अनि नेपालको 3 करोड नेपालीहरूले परमेश्वरलाई चिन्न सकुन् भने, किनकि हामीले प्रार्थना गरेनौँ भने अरू मान्छे आउँदैन। अन्त मैले प्रार्थना गरिरहेको छु, हेनरी कुबर भन्ने एकजना परमेश्वरको दास हुनुहुन्छ। परमेश्वरले उसलाई संसारको कैयौँ देशमा प्रार्थना गर्न गएको छ भने नेपालमा आएको छ कि छैन मलाई थाहा छैन। अब उसलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ सकिँदैन मलाई थाहा छैन, तर परमेश्वरको आत्माले हामीले प्रार्थना गऱ्यौँ भने परमेश्वर तपाईँको दासलाई यहाँ पनि ल्याउनुहोस्, यहाँ पनि प्रार्थना गर्नलाई सहायता होस्, एउटा ठुलो जागृति आउन सकोस् नेपालमा। त्यसको लागि हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। आमेन।
आमेन।
अनि तिनीहरूको हातमा दुई धारे तरबार। अनि दुई धारे तरबार चाहिँ के हो त? परमेश्वरको वचन। त्यसैले हामीले परमेश्वरको वचन लिएर प्रार्थना गर्छौँ, किनकि परमेश्वरको वचनलाई हामी दाबी गर्दछौँ र परमेश्वरको वचन चाहिँ हाम्रो प्रार्थना गर्ने अधिकारको कुरा हो। आमेन।
आमेन।
ताकि जातिहरूको विरुद्धमा तिनीहरूले प्रतिशोध र अन्य मानिसहरूलाई दण्ड दिन सकुन्। यो यहाँ शासन गर्ने, यो क्षेत्रमा शासन गर्ने त्यो पुरानो साँप, दियाबलसको आत्मा, छलकपटको आत्मा, हत्याको आत्मा, सबै व्यभिचारको आत्मा, बलात्कार, अहिले कति बलात्कार बढिरहेछ है। अनि त्यो दुष्टताको आत्मा है, अनि सबै किसिमको भ्रष्टाचारको आत्मा, त्यसको विरुद्धमा पनि हामीले प्रार्थना गर्नुपर्छ है। निर्दोष रगत बगाउने आत्मा, लुटपाटको आत्मा, हामीले निरन्तर प्रार्थना गऱ्यौँ भने काठमाडौँमा जति मान्छेले गुन्डागिर्दी पालिरहेछ नि, त्यो गुन्डालाई परमेश्वरले कारवाही गर्न सक्नुहुन्छ।
आमेन।
किनकि यो सहरलाई हामीले परमेश्वरको शान्ति फुकाएनौँ भने यो सहरमा कहिले पनि शान्ति रहँदैन, किनकि संसारमा शान्ति छैन। आमेन। त्यसैले परमेश्वरको वचनलाई हामीले घोषणा गर्छौँ। अनि यहाँमाथि शासन गर्ने तिनीहरूका राजालाई साङ्लाले र तिनीहरूका भारदारलाई फलामे साङ्लाले बाँध्छौँ। सुन्नुहोस्, राजाहरूमाथि शासन गर्ने पनि अर्को राजा छ है, यो देशमाथि शासन गर्ने अर्को शासक छ। हुन त परमेश्वरले पृथ्वीको अधिकार आदम र हब्बालाई सुम्पिनु भएको थियो, मानव जातिलाई, तर आदम र हब्बाले सजिलै अदनको बगैँचामा त्यो अधिकार शैतानलाई सुम्पे। अनि त्यसैले अहिले जहिले पनि तपाईँ नेताहरूको बारेमा म समाचार कहिलेकाहीँ हेर्छु, नेताहरू जहिले पनि ज्योतिषमा भर पर्छ। अनि ज्योतिषले केमा भर पर्छ? शैतानको शक्तिमा, तन्त्र मन्त्रको शक्तिमा। अनि त्यो शक्तिको सहायताले उनीहरू यो देशमा शासन गर्न चाहन्छ। त्यसैले हाम्रो लडाइँ चाहिँ के हो भने मासु र रगतको विरुद्धमा होइन। एफिसीको पत्रमा हामी अहिले जान्छौँ।
त्यसैले यो सहरमाथि शासन गर्ने त्यो मृत्युको श्राप, तन्त्रमन्त्रको श्राप, मूर्ति पूजाको श्राप, छलकपटको आत्माहरू, व्यभिचारको आत्मा, वेश्यावृत्तिको आत्मा है, ती सबै शारीरिक अभिलाषाहरूको आत्मालाई हामी येशूको नाममा बाँध्दछौँ। आमेन। किनकि तिनीहरूका राजालाई साङ्लाले है, हाम्रो प्रार्थनाले र तिनीहरूका भारदारहरूलाई फलामे सिक्रीले बाँध्न सक्नु। यसको मतलब के त? शैतानको राज्यमा पनि विभिन्न तहको शासन गर्ने प्रणाली छ। त्यसैले त्यसको शक्तिलाई हामीले बाँध्नुपर्छ अनि उनीहरूको विरुद्धमा लेखिएको न्यायदण्ड दिन सकौँ। अनि त्यसैले परमेश्वरलाई धन्यवाद होस्, हाम्रो निम्ति दिएको सबैभन्दा ठुलो हतियार चाहिँ येशू नाउँ हो। किनकि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ। हामी अरूभन्दा स्वर्गको अलि माथि आएको छ है, स्वर्ग नजिक आइपुगेको छ यहाँनिर। अनि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाम, किन परमेश्वरले यो कुरा भन्नुभयो? किनकि यो तिनैवटा क्षेत्रमा परमेश्वरले आदम र हव्वालाई शासन गर्नलाई भन्नुभएको थियो। अदनको बगैँचा, के अरे, अदनको बगैँचामा जब परमेश्वरले मान्छेलाई राख्नुभयो नि, र त्यसले आकाशका चराचुरुङ्गीमाथि, जमिनमा चलर गर्ने प्राणीमाथि र समुद्रमुनि चलर गर्ने सबैमाथि अधिकार गर। अनि यो अधिकारको क्षेत्र परमेश्वरले हामीलाई दिनुभएको थियो, तर आदम र हव्वाले यो अधिकार शैतानलाई सुम्पिदियो। अनि शैतान यो तिनैवटा क्षेत्रमा त्यो सक्रिय हुन्छ। त्यसैले हामीले यो तिनैवटा क्षेत्रलाई येशूको नाउँमा दाबी गर्छौँ र येशूको रगतले हामी ढाक्छौँ। आमेन। अनि मात्रै हामीले निरन्तर विजय आउँछ। सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु। धेरैचोटि कतिजनाले भन्छ, मैले प्रार्थना गरेँ तपाईँ निको हुन्छ, त्यसपछि फेरि तपाईँ उता गयो, फेरि त्यसले दुःख ल्याउँछ। हामी लडाइँमा छौँ अनि शैतानले काउन्टर एट्याक भन्छ क्या त्यस्तोलाई, त्यसले फेरि आक्रमण गर्छ, तर तपाईँले फेरि पुनः आक्रमण गर्नुपर्छ। येशूको नाउँमा त निस्किन्छ। आमेन। हामीले निरन्तर प्रार्थनाको, त्यसैले बाइबलमा भन्छ नि, प्रार्थना चाहिँ निरन्तर गरिराख्नु। तपाईँले सास दिनमा कतिचोटि फेर्नुहुन्छ? फेरिरहनुहुन्छ। त्यसरी नै हामीले शैतानको शक्तिमाथि त्यो विजय दाबी गरिरहनुपर्छ। अनि एउटा कुरा स्पष्ट छ, हामी एफिसीको पत्रमा छोटो बताएर म सिध्याउन चाहन्छु। सुन्नुहोस्, एफिसीको पत्रमा एउटा महत्त्वपूर्ण कुरा के भने, हामी प्रार्थनामा जानुभन्दा अगाडि हामीले आफूलाई तयारी बनाउनुपर्छ। अनि तयारी गर्ने एउटा कुरा चाहिँ पहिलो एफिसीको पहिलो 1 अध्यायको हेर्नुहोस् है त, एफिसीको 1:3 र 4 मा पढ्छु। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। परमेश्वरले हामीलाई स्वर्गीय स्थानमा बसाल्नु भएको छ। हामी ख्रीष्ट येशूसँगै बसालिएका छौँ है। र उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। परमेश्वरलाई धन्यवाद होस्। यहाँ प्रार्थना गर्नको लागि उहाँले संसारको उत्पत्तिभन्दा अघिबाटै हामीलाई
चुन्नुभयो। सानो त आउँदैन।
त्यसैले उहाँले हामीलाई यहाँ ल्याउनु भएको छ। त्यसैले एउटा कुरा के भने, प्रार्थना गर्न आउँदाखेरि हामीमा गुनासोको आत्मा हुनु हुँदैन, गनगनको आत्मा हुनु हुँदैन। हामी यहाँ गनगनाउन आएको होइन। आमेन। अनि हामी झन् उपवाससहित आएका छौँ। अनि उपवासको समयमा तपाईँलाई गनगनको आत्मा भयो भने तपाईँको प्रार्थना कहाँ जान्छ? बादलबाट यहीँ ठक ठक
यहाँ त छैन आएको।
है। त्यसैले प्रार्थना गर्नु मात्र ठुलो कुरा होइन। प्रार्थनाभन्दा अगाडि गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के छ भने, यहाँनिर अब सबै कुरा लादिनँ। पहिलो कुरा, तपाईँको पति र पत्नीको बिचमा एकता हुनु पर्यो। श्रीमान श्रीमतीको बिचमा एकता हुनु पर्यो। तपाईँ घरमा झगडा गरेर कसरी प्रार्थना गर्नुहुन्छ? पहिलो कुरा, तपाईँको परिवारमा एकता चाहियो, पति र पत्नीको बिचमा। है। अनि दोस्रो कुरा, छोराछोरी र आमा बाउको बिचमा पनि एकता हुनु पर्यो। छोराछोरीहरू आफ्नो बुवाआमाको अधीनमा बस्ने, बुवाआमाहरूले आफ्नो छोराछोरीलाई परमेश्वरको वचनमा ल्याउने, त्यो पनि ल्याउनु। अनि त्यसपछि बुवा र छ। अर्थात् तपाईँ कुनै ठाउँमा काम गर्नुहुन्छ भने तपाईँको हाकिमलाई तलबाट सराप्ने काम नगर्नुहोस्। जुन हाकिमले तपाईँलाई जागिर दिएको छ, तपाईँको रोजीरोटी उसले जुटाइरहेछ भने त्यसकै विरुद्धमा काम गरेर के हुन्छ? त्यसैले जुन तपाईँको बिजनेस छ ती सबै कुराको लागि तपाईँ एकतामा आउनुपर्छ।
उडाउँछ क्या हो?
त्यसैले त्यो मिलापमा आउनु पर्यो। त्यसपछि अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। तपाईँको परिवार पति पत्नीको बिचमा एकता हुनु पर्यो, तपाईँको बुवा आमाको बिचमा, अनि तपाईँको कार्यक्षेत्रमा अफिसको कामहरूमा जब तपाईँ एकता हुनुहुन्छ, तपाईँको समाजमा सकेसम्म अरू मानिसहरूसँग तपाईँ मिलापमा बस्नुहुन्छ। अनि हामी जसरी यसरी एउटा सानो समुदायमा बसेका छौँ, अनि हामी बिचमा एकता हुनुपर्छ। आमेन। सुन्नुहोस्, मैले भनिरहेको छु, अनि विशेष गरी हिजो पनि मैले तपाईँलाई भनेको थिएँ कि जसरी प्रार्थना चाहिँ हाम्रो शरीरको एउटा महत्त्वपूर्ण मुटु, फोक्सो, कलेजो जस्तै हो है यो टिम। अनि यो टिम जसरी मुटु, फोक्सो र कलेजोलाई परमेश्वरले छातीभित्र राख्नु भएको छ नि, छातीको करङले सुरक्षा दिनुभएको छ नि, त्यसरी नै हाम्रो यो टिमलाई धार्मिकताको छाती पाता लगाएर है सुरक्षित राख्न आवश्यक छ। आमेन। हामी भित्रै ठसठस ठुसठुस भएर गनगन भएर हामीले प्रार्थना गर्दैनौँ। त्यो प्रार्थनाको शक्ति केही पनि छैन। प्रार्थना एउटा मन्त्र होइन, ब्ला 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 स्वा त्यस्तो केही पनि हुँदैन। प्रार्थना पहिलो कुरा एकता हो। अनि तपाईँले पहिलो कुरा परमेश्वरसित एकतामा बस्नुहुन्छ, दोस्रो कुरा प्रार्थना गर्ने मान्छेसँग एकता गर्नुहुन्छ, अनि त्यसरी नै तपाईँको परिवारको अरू सदस्यसँग पनि एकतामा जिउनुहुन्छ, कार्यक्षेत्रमा, परिवारमा, अनि मात्र तपाईँको प्रार्थना शक्तिशाली हुन्छ।
छाता भन्नु नि, छाता भन्नु। ए तपाईँ समाउनुहोस् न।
अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ है। जब हामी परिवारमा एकता भएर आउँछौँ तब हामी बलियो हुन्छौँ प्रभुमा। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। दियाबलसको युक्ति, पहिलो युक्ति चाहिँ के भने तपाईँको मनमा शङ्का ल्याउनु, तपाईँलाई गनगन ल्याउनु, अशान्ति ल्याउनु, हरेक कुरामा गनगनाइरहनु, अधन्यवादी भइरहनु, यो चाहिँ नि शैतानको कुरा हो। सुन्नुहोस्, इजरायलीहरूले परमेश्वरले यदि उनीहरूले राम्रोसँग गनगन नगरेको भए 40 दिनमा उनीहरू सजिलै प्रतिज्ञाको भूमिमा जान सक्थे। त्यत्रो सबैलाई लिएर बिस्तारै हिँड्दाखेरि पनि मिश्र देशदेखि उनीहरू प्रतिज्ञाको भूमिमा जाँदाखेरि 40 दिनमा पुग्न सक्थे। तर उनीहरू गनगन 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 रात दिन त्यत्रो परमेश्वर, विचार गर्नु न, अहिले मैले प्रार्थना गरिरहेको छु, परमेश्वर हामीलाई तपाईँको महिमाको आगोको खामो दिनुहोस् हाम्रो मण्डलीमा, तपाईँको बादलको खामो दिनुहोस्, तपाईँको उपस्थितिको आगो बर्साउनुहोस् भनेर हामी प्रार्थना गरिरहेको छौँ। त जबकि मोसाको समयमा त्यतिखेरको त्यो कति 32-35 लाख मानिसहरूको सामनेमा रातमा तिनीहरूलाई परमेश्वरको आगोको खामो, दिनमा बादलको खामोले डोराइरहेको थियो। उनीहरूले परमेश्वरको उपस्थिति त्यहीँ देखिरहेको थिए, तिनीहरू गनगनाइरहेको थिए। अनि त्यो गनगनले उनीहरूलाई प्रतिज्ञाको भूमिमा पुऱ्याएन। अनि परमेश्वरले तिनीहरूलाई त्यही उजाड स्थानमै तिनीहरू नमरुन्जेल त्यहीँ राख्नुभयो। नयाँ पुस्ता जन्मेपछि मात्रै 20 वर्ष मुनिको मान्छेहरू मात्रै प्रतिज्ञाको भूमिमा गए यहोशूको नेतृत्वमा। त्यसैले प्रियहरू, हामी प्रार्थना गर्ने मात्रको कुरा होइन, हामी प्रार्थनामा आउँदाखेरि धन्यवादी हृदयका साथ आउनु पर्यो अनि एकले अर्कालाई सहनु पर्यो। आमेन। अनि मात्रै हाम्रो प्रार्थनाको शक्ति हुन्छ है। त्यसैले दियाबलसले कसरी त्यो उक्साउँछ, त्यसै मान्छेलाई बिना फाँटमा उक्साइरहेको हुन्छ। अनि तपाईँ नउक्सिनुहोस् क्या, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन। त्यसै कारणले हामीले यो कुरा पत्ता लगाउनु पर्यो कि हाम्रो लडाइँ शरीर र रगतको विरुद्धमा होइन, हाम्रो लडाइँ कसको विरुद्धमा? तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्धमा। त्यसैले नेपाल देशमाथि, काठमाडौँ भ्यालीमाथि शासन गर्ने त्यो पुरानो साप, दियाबलसको आत्मा, मूर्ति पूजाको आत्मा, व्यभिचारको आत्मा, हत्याको आत्मा, छलकपटको आत्मा, सबै किसिमको परमेश्वरलाई इन्कार गर्ने त्यो दुष्ट आत्माको विरुद्धमा हाम्रो लडाइँ हो। त्यसैले हामीले हाम्रो प्रार्थना झुन्डको विरुद्धमा कसैले बोल्छ भने त्यसलाई हामीले इन्कार गर्नुपर्छ। आमेन। र हामी निरन्तर सुरक्षित हुनु पर्यो।
यसै कारण परमेश्वरका सारा हातहतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक, सबै काम गरेर खडा हुन सक। त्यसैले त्यो हातहतियार के त? कम्मर सत्यताले कसेर। सत्य भनेको के त? परमेश्वरको वचनले बाँधिनु पर्यो। त्यसैले मैले तपाईँलाई भनिरहेको छु, तपाईँले कतिजनाले 3 अध्याय पढिसक्नु भयो आज बिहानभरिमा? बेलुकासम्म समय छ, गएर पढ्नुहोस् है। अनि त्यसपछि धार्मिकताको छातीपाता, कि परमेश्वरको उपस्थितिमा हामी जान्छौँ र हामीले निरन्तर परमेश्वरसँग हाम्रो पापको पश्चाताप गरिरहन्छौँ है। अनि परमेश्वरको धार्मिकताको छातीपाता लिएर खडा हो। खुट्टामा मिलापको सुसमाचारको जुत्ता। सुन्नुहोस्, मिलापको सुसमाचार भनेको शैतानसँग मिलाप गर्न जाने भने होइन, दुष्ट मान्छेसँग मिलाप गर्न जाने भनेको पनि होइन। मिलापको सुसमाचार भनेको पहिलो कुरा परमेश्वरसँग मिलाप गर्नु पर्यो, दोस्रो कुरा हामी विश्वासीको बिचमा मिलाप गर्नु पर्यो। अनि जब हामी विश्वासीको बिचमा एउटा स्ट्रङ बलियो मिलाप हुन्छ, त्यसपछि हामी मानिसहरूलाई उनीहरूसँग मिलाप गर्न जाने होइन, उनीहरूलाई परमेश्वरसँग मिलाप गराउनको लागि चाहिँ बताउन जाने। आमेन। उनीहरूको दुष्टतामा उनीहरूसँगै चुरोट खान जाने, उनीहरूसँगै गाँजा खान जाने, उनीहरूसँगै मिल्ने, उनीहरूसँगै व्यभिचार गर्न जाने भनेको होइन, त्यो मिलाप भने होइन। उनीहरूलाई परमेश्वरको राज्यमा मिलापमा ल्याउनलाई चाहिँ हामी जाने। अब उनीहरू आउन चाहेन भने हामी अलग्गिनै पर्छ। प्रभु येशूले कति कडा शिक्षा दिनुभएको छ, यदि तिनीहरूले प्रभुलाई इन्कार गर्यो भने धुलो टकटक गरिदेऊ भन्नुभएको छ। त्यसको मतलब के त? तिनीहरूसँग कुनै पनि सङ्गत नगर्नु, अलग्गिनु पर्यो। साथै विश्वासको ढाल। त्यसैले सुन्नुहोस्, हामीले भन्नासाथ तुरुन्तै केही नहोला, तर परमेश्वरको काम हुनको लागि केही समय पर्खिनुपर्छ। हिजो मैले ब्राउन्सभिल रिभाइभलको त्यो युट्युब भिडियो हेरिरहेको थिएँ, अनि बिचरा पास्टर स्टिभ उहाँ विश्वासका साथ ठुलो जोडले प्रचार गर्नुभयो। त्यो चर्चमा धेरै झन्डै 1000 जनाभन्दा बढी मान्छे थियो होला। अनि उहाँले निमन्त्रणा गर्नुभयो, मान्छेहरू आइ पनि रहेको थिएन, तर बिस्तारै बिस्तारै एक एक गरी उनीहरू अगाडि आए। अनि उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो, अनि बिस्तारै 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 अनि क्रमिक रूपमा परमेश्वरको आत्माले त्यहाँ ठुलो काम गर्नुभयो भने त्यो जागृति 5 वर्षसम्म चल्यो है। त्यसैले हामीले प्रार्थना गर्नासाथ तुरुन्तै केही पनि भएन भने हामी निराश हुनु हुँदैन। हामीले अहिले प्रार्थना गरेका छौँ यो सहरमाथि, हामीले तुरुन्तै केही कुरा देखेनौँ भने पनि हामी निराश हुनु पर्दैन, किनकि परमेश्वरले काम सुरु गरिसक्नु भएको छ।
आमेन।
परमेश्वरले दानियललाई त्यही कुरा पठाउनु भयो नि गाब्रिएललाई। गाब्रिएलले भन्छ, दानियल तिमीले प्रार्थना गरेको पहिलो दिनदेखि नै स्वर्गमा प्रार्थना सुनाइ भएको हो, म उत्तर दिन आएको पनि हो, तर मलाई फारसको दूतले कति दिन रोक्यो? ना
3 दिन हो कि 21 दिन।
21 दिन। त्यसैले तपाईँ बाइबल पढ्दाखेरि ध्यान दिएर पढ्नुहोस्। हुन त कसै कसैलाई नम्बर सम्झिन गाह्रो हुन्छ, मलाई पनि त्यति नम्बरको त्यति याद हुँदैन, तर धेरैचोटि पढेको कारणले सम्झना हुन्छ है। विश्वासको ढाल है। उनी 21 दिनसम्म चाहिँ फारसको दूतले लडाइँ गर्यो, अनि माइकल उसलाई सहायता गर्न आयो। भनेपछि दानियलले निरन्तर प्रार्थना गरिराखेको कारणले अनि माइकल त्यो फारसको दूतको विरुद्धमा लड्न आउँछ, अनि त्यसपछि बल्ल उनी त्यहाँ आउँछ। र त्यसको मतलब के त? काठमाडौँमाथि शासन गर्ने त्यो शैतानको एउटा दूत खटाएको छ यहाँनिर, अनि हाम्रो लडाइँ चाहिँ त्यसकै विरुद्धमा हो। आमेन। ताकि परमेश्वरको उपस्थिति हाम्रो चर्चमा काठमाडौँ भ्यालीमा आउन सकोस् र मानिसहरूको आत्मिक आँखा उघारिन सकोस् र उनीहरूले सृष्टिकर्ता परमेश्वरलाई चिन्न सकुन् र आफ्नो सृष्टिकर्ता परमेश्वरलाई येशू ख्रीष्टलाई विश्वास गर्न सकुन्, ग्रहण गर्न सकुन्। त्यसैले त्यो विश्वास हामीले निरन्तर लिनु पर्यो, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्छौ। दुष्टले हामीलाई अग्निबाण हानिराखेको हुन्छ है, अनि त्यसलाई तपाईँले निकाल्नुपर्छ येशूको नाममा, त्यसलाई रद्द बनाइरहनुपर्छ। आमेन। अनि मुक्तिको टोप लगाऊ। सुन्नुहोस्, मुक्तिको टोप। शैतानले जहिले पनि हाम्रो दिमागमा शङ्का र उपशङ्का हाल्छ है। त्यसैले हाम्रो दिमागलाई ख्रीष्टको रगतले निरन्तर धोइरहन आवश्यक छ कि हामीले प्रभुलाई धन्यवाद होस्, येशू ख्रीष्टमा मैले मुक्ति पाएको छु। आमेन। म कमजोर हुँ, जेसुकै हुँ, म धनी हुँ, गरिब हुँ, जेसुकै हुँ, मसँग होस् नहोस्, तर मसँग सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ।
आमेन।
र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। हेर्नुहोस्, त्यसैले परमेश्वरको वचन तपाईँलाई मैले भनिरहेको छु, दिनमा 3 अध्याय 4 अध्याय पढ्नुहोस्, किनकि परमेश्वरको वचन नै त्यो तरबार हो। अब तपाईँसँग तरबारै छैन भने तपाईँ कसरी लड्नुहुन्छ?
सारा प्रार्थना र निवेदन साथ सबसबै पवित्र आत्मामा प्रार्थना गर। त्यसैले पवित्र आत्मामा प्रार्थना गर। आत्मिक लडन त पवित्र आत्माले मात्र हामीलाई जित्न विजय दिन सक्नुहुन्छ। आमेन। त्यसैले यसो त्यसैले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गर। त्यसैले सबै विश्वासीको निम्ति प्रार्थना गर्नु पर्यो, मेरो निम्ति पनि प्रार्थना गर भनेपछि तपाईँले मण्डलीका पास्टर अगुवाको लागि प्रार्थना गर्नु पर्यो कि जब म आफ्नो मुख खोल्छु तपाईँ मलाई वचन दियोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकौँ। है, हामी निडरताका साथ शैतानको शक्तिमाथि परमेश्वरको दण्डलाई घोषणा गर्न सकौँ। आमेन। र यो देशमाथि शासन गर्ने ती एक तिहाई देवी देवताका शक्तिहरूमाथि परमेश्वरको दण्ड आउन सकोस्। अनि मैले जसरी बोल्नुपर्ने हो त्यसरी म साहससँग बोल्न सकौँ। अनि परमेश्वरले हामी प्रत्येकलाई परमेश्वरको साहस दिउन्। आमेन। र हुन्छ, यो वचनको लागि हामी प्रभुलाई धन्यवाद दिउँ र प्रार्थना जाउँ।
प्रभुलाई धेरै धन्यवाद है, धेरै धन्यवाद। हामीलाई एकदमै महत्त्वपूर्ण वचन खुवाउनु भएको छ। प्रभुको महिमा भएको होस्। अब हामी प्रार्थनाको भागमा जानेछु। अनि प्रार्थना चाहिँ हाम्रो सानो दिदीले ल्याउनु भएको छ।
हामी सबैले जय मसीह। सन्चै हुनुहुन्छ? गोरु जुधेको नि हेर्नु पाएँ है, कति बाजेको भने गोरु जुधेको हेर्नुलाई उता त्रिशुली खै कुन ठाउँमा जानु पर्थ्यो, पुसमा बेतरावती जानु पर्थ्यो। आज हामी लाखुरे भन्ज्याङमा आएर गोरु जुधेको पनि हेर्नु पायौँ। प्रभुलाई धन्यवाद होस्। यो पनि परमेश्वरले दिनुभएको हो, त्यो गोरु पनि परमेश्वरकै सृष्टि हो होइन। अनि यसरी हामी धेरै लामो प्रार्थना गर्दैनौँ। आज हाम्रो 3 दिन भइसक्यो, निरन्तर प्रार्थनामै छौँ हामी। हाम्रो एउटा उद्देश्य थियो कि यो ठाउँमा आएर हाम्रो परमेश्वर पितासँग सङ्गति गर्ने, प्रार्थना गर्ने। त्यो उद्देश्यलाई परमेश्वरले आज हाम्रो जीवनमा, हाम्रो माझमा पुरा गरिसक्नु भएको छ। हामी एकचोटि यशायाह 58 को 9 एकचोटि सबैले खोज्नु त, त्यो वचनलाई पढेर हामी प्रार्थना गर्नेछौँ। अब हजुरहरूले घरमा त्यो झन् राम्रोसँग पढ्नु, हाम्रो गुरुबाले एकदमै राम्रोसँग पहिला हामीलाई यही पुस्तकबाट सिकाउनुहुन्थ्यो उपवासको बेलामा। अनि मैले हिजो अध्ययन गर्दै जाँदाखेरि यो वचनहरू मैले भेटाएँ। अनि एक दिन एकचोटि पढिदिनु त, एकचोटि पढिदिनु न।
8 कति रह्यो?
9 9 9 9।
तब तिमीहरूले पुकार गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यही छु।
आमेन। कस्तो राम्रो वचन हेर्नु त त्यो। जब तिमीहरूले पुकार गर्नेछौ अनि मैले के भन्नेछ नि, यहीँ छु। हामीले गरेको प्रार्थना सुन्नुलाई प्रभु कहाँ हुनुहुँदो रहेछ त? हामीसँगै, हाम्रो नजिकै हुनुहुन्छ। हामीले इतिहासमा हेऱ्यो भने पनि पाउँछौँ कि तिमीहरूले त्यो ठाउँबाट गरेको प्रार्थना सुन्नु र हेर्नुलाई मेरो कान र आँखा चाहिँ सधैँ खुल्लै हुनेछ भनेर त्यहाँ नि पाइन्छ। हामी प्रार्थना गर्नेछौँ। हामीले गरेको प्रार्थना सबै सुनिसक्नु भएको छ परमेश्वरले। आमेन। अनि एकचोटि एबिसी 1:21 पनि पढिदिनु त, 21 देखि हामी 23 सम्म एकजनाले पढिदिनुहोस्। पढ्नु त 1:21 देखि 23 सम्म पनि हाम्रो परमेश्वर राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। ल ल, त्यसलाई नहेर्ने दिदी, आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो मण्डली होइन, हाम्रो सबैमाथि शासन गर्ने चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। हाम्रो मण्डलीको निम्ति प्रार्थना गरौँ। र यो सबै संसार, यो अघि पनि हामीले प्रार्थना गरिसक्यौँ, यो काठमाडौँ भ्यालीमा जे जति ठाउँमा छ त्यो सबैको अधिकार चाहिँ यीशु ख्रीष्टले पाउन सकेको होस्, दिनसकेको होस्। यो ठाउँको मानिसहरूले यीशु ख्रीष्टलाई मात्रै खोज्न सकेको होस्। अघि भन्दै थियो यहाँ तामाङ गाउँहरू मात्रै धेरै छ अरे होइन, यहाँहरूको मान्छेहरूले पनि उद्धार पाउन सकेको होस् भनेर हामी प्रार्थना गरौँ। यसको आमेन चाहिँ हाम्रो सुदीप बाबुले गरिदिनु ल। ल आउनुहोस्, हामी सबै मुख खोलेर त्यो वचन हेरेर प्रार्थना गर्नु है त्यहाँ।
हालेलुया। परमेश्वरको महिमा भएको होस् कि आजको दिन हामीले जुन यो डाँडाको प्रार्थना सुरु गरेदेखिको हामीले उत्तर दिशामा ककनी सिद्ध्यायौँ, अनि त्यसपछि दक्षिण दिशामा नैकाप, सरी, पश्चिम दिशामा नैकाप, त्यसपछि दक्षिण दिशामा अस्ति हामी फर्पिङ दक्षिणकाली गयौँ र आज यो पूर्व दिशामा यो जुन लाकुरी भन्ज्याङमा आइपुग्यौँ र हाम्रो चार दिशा पुरा भएको छ है। आमेन।
आमेन।
अनि त्यसै गरी अब अर्को महिनामा अब यहाँ छलफल भइरहेको छ कि हामी यता भक्तपुर सूर्य विनायक जाने। आजको यस समयमा आएर जुन टुङ्ग्याउनलाई पिता तपाईँले सहायता गर्नुभयो, बाटोघाटोमा हामी हरेकलाई आउनलाई सहायता गर्नुभयो र यो आजको यो सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म अति नै आशिषमय तरिकाले तपाईँले अगुवाई गर्नुभयो, टुङ्ग्याउनलाई तपाईँले सहायता गर्नुभयो। वचनमा, हाम्रो भजन कोरसहरूमा तपाईँले अति नै आशिषमय तरिकाले हामीले गाउन बजाउनलाई तपाईँले सहायता गर्नुभयो। वचनहरू हामीले सिक्नलाई अनि तपाईँको दासद्वारा वचनहरू सुनाउनलाई तपाईँले सहायता गर्नुभयो। तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ पिता परमेश्वर। यसै गरी आगामी दिनहरूमा पनि हामी अझ बलियो भएर हामी यसरी यो प्रार्थनाको झुन्डलाई अगाडि बढाउनलाई पिता तपाईँले सहायता गर्नुहोस्। हरेकलाई तपाईँले आशिष दिनुहोस्, बल शक्ति दिनुहोस्, तपाईँले जाँगर, जोस, उमङ्ग तपाईँले दिनुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्छौँ पिता परमेश्वर।